सार्वजनिक सुनुवाई कार्यक्रममा समग्र प्रगति विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। चालु आर्थिक वर्षको हालसम्मको प्रगति। वडाको स्वीकृत सङ्गठन संरचना बमोजिम प्रदान गरिने सेवाको प्रकृति, कार्यबोझ र सेवाग्राहीको चापलाई मध्यनजर गरी सेवाग्राही मैत्री सेवा प्रवाह हुने गरी विभिन्न शाखा, उपशाखा र इकाइहरू गठन गरी उपलब्ध जनशक्तिको बाँडफाँड र कार्य जिम्मेवारी तोकी सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। सेवाग्राहीको सुविधाको लागि सूचना प्रकाशन, गुनासो सुन्ने व्यवस्था, नागरिक सहायता कक्ष, कानुनी सहायता कक्ष, स्तनपान कक्षको समेत व्यवस्था मिलाइएको छ। प्रदान गरिने सेवाको किसिम, सेवा लिन आवश्यक पर्ने प्रमाणहरू, जिम्मेवार कर्मचारी, शुल्क दस्तुर लाग्ने भए सोको दर समेत खुल्ने गरी वडा कार्यालयमा नागरिक बडापत्र राखिएको र सेवा प्रवाह मापदण्ड समेत प्रकाशन गरिएको छ। सेवा प्रवाहलाई सरल र व्यवस्थित बनाउन आवश्यक कानुन र कार्यविधिलाई प्राप्त निर्देशन बमोजिम लागू गरिएको छ। नगरपालिकासँग समन्वय गरी जनप्रतिनिधि, वडा सचिव र सहायक कर्मचारीहरूलाई क्षमता अभिवृद्धिका लागि विभिन्न तालिम तथा प्रशिक्षण कार्यक्रमहरूमा सहभागी गराइएको छ। वडा कार्यालयबाट कम्प्युटर बिलिङ सिस्टमको प्रयोग गरी राजस्व सङ्कलन व्यक्तिगत तथा दर्ता अनलाइन मार्फत गरिँदै आएको छ। निर्णय गर्नुपर्ने विषयमा तत्काल निर्णय गरी छिटो छरितो सेवा प्रवाह गर्ने गरिएको छ। प्रत्येक महिनामा कम्तीमा एकपटक आवश्यकताका आधारमा जुनसुकै समयमा पनि वडा समितिको बैठक बस्ने गरिएको छ। निरन्तर रूपमा सेवाग्राहीको गुनासो सुन्ने, जनसम्पर्क गर्ने व्यवस्थाका साथै शाखालाई व्यवस्थित रूपमा सञ्चालन गरिएको छ। समय समयमा सेवाग्राहीको सन्तुष्टि मापन गरी प्राप्त सुझाव र पृष्ठपोषण बमोजिम सेवा प्रवाहमा सुधार ल्याउने प्रयास गरिएको छ। चालु आर्थिक वर्षमा नगरपालिकाबाट क्रमागत रूपमा टेन्डर भई औद्योगिक ग्राम हिलेपानी चाम्बोट च्यास्कु कोलन्जोर सडक कालोपत्रेको ठेक्का आह्वान भएको छ भने सबै विद्यालय तथा स्वास्थ्य संस्थाहरूमा आवश्यकता अनुसार भवन घेराबारका लागि आवश्यक पहल तथा व्यवस्थापन गरिएको छ। सङ्घीय सरकार र नगरपालिकाको साझेदारितामा समपूरक कोष मार्फत वडा कार्यालय प्राङ्गणमा करिब रु 5 करोडको लागतमा कबड हल निर्माण कार्य सम्पन्न भएको छ भने खेल मैदान निर्माणको कार्य बजेट अभावका कारण समयमा सम्पन्न हुन सकेको छैन। सडक बोर्ड नेपाल र नागरिकताको साझेदारीमा हस्पिटल चोक मुडाजोर बिर्ता पालेवन सिमले सडक स्तरोन्नति कार्य सम्पन्न भएको छ। सङ्घीय सरकारबाट बिर्ता ग्वाल्टार जोड्ने मोटरेबल पुल निर्माणको लागि बजेट विनियोजन भएको पुल निर्माण सुनिश्चितता भएको छ। सङ्घीय कार्यक्रमबाट औद्योगिक ग्राम निर्माण कार्य ठेक्का मार्फत सञ्चालन भइरहेको छ भने अन्य साना वडा स्तरीय योजनाहरू उपभोक्ता समिति मार्फत सञ्चालन भइरहेका छन्। व्यवसाय गर्न चाहने नागरिकहरूलाई व्यवसाय दर्ताको सिफारिस गर्ने काम हुने गरेका छन्। यस्तै विकास निर्माणको कार्य टोल विकास संस्था मार्फत गरी विकास निर्माणको दिगोपन गर्न टोल विकास संस्था दर्ता गर्ने कार्यलाई प्रोत्साहन गरिएको छ। नगरपालिकाको समन्वयमा लघु उद्यमी, युवा, आदिवासी, जनजाति, लोपोन्मुख तथा दलितहरूका लागि प्रविधि हस्तान्तरण गरिरहेको छ। चालु आवकको आवश्यक सङ्कलन रु 3,33,959 भई गत वर्षको कुल 6,32,932 भएकोमा गत वर्षको तुलनामा हालसम्म 53% राजस्व सङ्कलन भएको छ। कोभिड-19 विरुद्धको फाइजर खोप पहिलो, दोस्रो तथा तेस्रो मात्रा लगाइएको छ। महिला सङ्घ उपमेयर कार्यक्रम मार्फत सुत्केरी महिलाहरूलाई हाइजेनिक किट तथा पौष्टिक आहार सहितको सुत्केरी कोसेली वितरण भएको छ। स्वास्थ्य संस्थाहरूबाट प्रसुति सेवा लिने महिलाहरू, सबै ज्येष्ठ नागरिकहरू, विपन्न वर्गहरू, दलित, अशक्त, असहाय नागरिकहरूको लागि निःशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरिँदै आएको छ। सबै नागरिकहरूको निःशुल्क स्वास्थ्य बिमा गर्ने कार्य निरन्तर गरिँदै आइरहेको छ। जेनेटिक तथा महामारी रोग नियन्त्रण, रेबिज, PPR, खोरेत, स्वाइन फिभर खोप कार्यक्रम नगरपालिकाको समन्वयमा गरिँदै आएको छ। यस वडा क्षेत्रभित्र सञ्चालित विद्यालयको शैक्षिक गुणस्तर वृद्धि तथा विद्यालय व्यवस्थापनका लागि तथा विद्यालयको माग र चाहना बमोजिम कार्यक्रम गरिँदै आएको छ भने खेलकुद विकासका लागि कबड हल, खेल मैदान निर्माणाधीन तथा विभिन्न खेल प्रतियोगिताहरू सञ्चालन गरिँदै आएको छ। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा सहभागिताका लागि वडाको एकमात्र माध्यमिक विद्यालय भालुखोप पटनादेवी माध्यमिक विद्यालय भालुखोपलाई आर्थिक सहायता उपलब्ध गराइएको छ भने शैक्षिक सुधारका लागि नमुना विद्यालयको शैक्षिक अवलोकन भ्रमणको कार्यक्रम राखिएको छ। स्थानीय मदिरा ब्रान्डिङ तथा बजारीकरणका लागि आवश्यक कार्यहरू गर्नका लागि रु 7,50,000 बजेट विनियोजन भएको छ। खोर्पाने वाइन उद्योग स्थापना कालका लागि लगानीकर्ताहरू मार्फत सञ्चालन गर्न सूचना आह्वान कार्य गरिएको छ। वडा स्तरीय कार्यक्रम मार्फत निशुल्क एवं लागत साझेदारीमा रासायनिक मल, बिउ, विषादी, औजार उपकरणहरू वितरण गरिने कार्यक्रम रहेको छ। वडाका कृषकहरूबाट कृषिजन्य तरकारी तथा फलफुल सहुलियत दरमा बजार केन्द्रसम्म ढुवानीका लागि नगरपालिकासँगको समन्वयमा कृषि एम्बुलेन्सको सेवा प्रवाहको कार्य गरिनेछ। माटो परीक्षण शिविर मार्फत माटो परीक्षण गरेर माटोको लागि आवश्यक पर्ने खाद्य तत्त्वको प्रयोग गर्न सिफारिस गरिएको छ। वडाका विभिन्न सम्बन्धित सेवा प्रवाहका लागि 776 जना किसान सूचीकरण गरी परिचय पत्र वितरण गरिएको छ। जुनार औँसा किरा नियन्त्रण, फौजी किरा नियन्त्रणको लागि 50% अनुदानमा विषादी वितरण हुने गरी कृषकहरूलाई प्रोत्साहन कार्य गर्दै आएको छ। सार्वजनिक रूपान्तरणका लागि बालमैत्री स्थानीय शासन अभियान 2081 चैत्र मसान्तसम्म बालमैत्री वडा घोषणाको लागि निर्धारित सूचक अनुसारका विभिन्न क्रियाकलापहरू चरणबद्ध रूपमा अघि बढिरहेको छ। दिवसीय कार्यक्रमहरू बाल दिवस, लैङ्गिक हिंसा विरुद्धको 16 दिवसीय अभियान र अन्तर्राष्ट्रिय महिला श्रमिक दिवसमा विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरिँदै आएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रममा सूचीकृत नागरिकहरूबाट सडक स्तरोन्नति, सडकमा सोलिङ गरी ढलान एवं बस्ती तथा सार्वजनिक सम्पत्तिको संरक्षणमा विभिन्न कार्यहरू गरिँदै आएको छ। यस कार्य अन्तर्गत 118 मिटर लम्बाइ, 4 मिटर चौडाइको सडक ढलान टावर डाँडामा लगायत लागत साझेदारीमा सम्पन्न गरिएको छ। सामाजिक सुरक्षा भत्ता बैङ्क मार्फत सेवाग्राहीको बस्ती एवं घर घरमा वितरण गरिँदै आएको छ। यस वडा कार्यालयबाट हाल 1110 जनाले सामाजिक सुरक्षा भत्ता लिइरहनु भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणसँगको समन्वयमा यस वडा कार्यालयसम्म र निजी सेवा प्रदायक कम्पनीहरूबाट विद्यालयहरू तथा स्वास्थ्य संस्थाहरूमा अप्टिकल फाइबर सहितको इन्टरनेट जडान गरिएको छ। रामेछाप जिल्ला अदालतसँगको समन्वयमा न्यायिक कानुनी सहायता कार्यहरू तथा जिल्ला प्रहरी कार्यालयको समन्वयमा समुदाय प्रहरी साझेदारी कार्यक्रम सम्पन्न भएको छ। वडाका इच्छुक व्यक्तिहरूलाई आधारभूत मेलमिलापकर्ता तालिम दिएर विवादका समाधानका कार्यहरू गरिँदै आएको छ। टोल बस्तीबाट आएका विवादहरू आपसी छलफलका माध्यमबाट समाधान गरिँदै आएकोमा यस आर्थिक वर्षमा दुईवटा विवाद समाधान गरिएको छ। वडाका आर्थिक रूपले विपन्न नागरिकहरूलाई आर्थिक रूपले स्वास्थ्य उपचारमा कठिनाई भई वडा कार्यालयमा निवेदन दिन आएका नागरिकहरूलाई आर्थिक सहायता उपलब्ध गराइदिनका लागि नगरपालिकामा 25 भन्दा बढीलाई सिफारिस गरिएको छ। नेपाल सरकारले विपन्न नागरिक औषधि उपचार सहयोग रु 1 लाखसम्म तथा 3 किसिमका दीर्घ रोगहरू क्यान्सर, मृगौला, डायलिसिस, प्रत्यारोपण र स्पाइनल इन्जुरीलाई मासिक रु 5000 उपलब्ध गराउन सिफारिस गरिएको छ भने यस प्रकारको सेवा 7 जनाले लिनुभएको छ। जग्गाको कित्ताकाट आंशिक रूपमा सुचारू भएकोमा यसलाई पूर्ण रूपमा सुचारू गर्न नगरपालिकाको भूउपयोग क्षेत्र वर्गीकरणका लागि प्रयास भइरहेको छ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको पहिचान, लागत सङ्कलन, प्रमाणीकरण तथा नाप नक्सा गर्ने कार्यमा सहयोग र सहजीकरण गर्न वडा स्तरीय सहजीकरण समितिको गठन भई 2 जना भूमिहीन सुकुम्बासी र 31 जना अव्यवस्थित बसोबासीको लागत सङ्कलन भई अनलाइन प्रविष्टिको कार्य सम्पन्न भएको छ। रामेछाप नगरपालिका वडा नम्बर 7 को आर्थिक वर्ष 2080-81 मा चालुतर्फ रु 9 लाख र पुँजीगततर्फ रु 63,75,471 गरी जम्मा रु 72,75,471 रुपियाँ बजेट विनियोजन रहेको छ। अन्त्यमा वडा कार्यालय सञ्चालन गर्ने समग्र विकास निर्माणका कार्य लगायत सेवा प्रवाहको अवस्थामा अझ बढी प्रभावकारिता ल्याउन आगामी दिनमा सुधार गर्नुपर्ने विषयहरूमा आम वडावासी नागरिकहरूबाट अमूल्य रचनात्मक सल्लाह सुझावहरूको अपेक्षासहित शिक्षा स्वास्थ्य, कृषि, खानेपानी, पर्यटन र पूर्वाधार समुन्नत र समृद्ध रामेछाप निर्माणको आधार भन्ने रामेछाप नगरपालिकाले लिएको सङ्कल्पलाई यथार्थमा रूपान्तरण गर्ने अभियानमा समस्त वडावासीहरू हातेमालो गर्दै एकसाथ अघि बढौँ र वडा नम्बर 7 का साथसाथै रामेछाप नगरपालिकालाई समृद्धितर्फ लैजान सकौँ। हस्, धन्यवाद।